कांग्रेस बिग्रियो, कांग्रेस काम लाग्दैन।
तेरो बा बिग्रियो, तेरो पार्टी बिग्रियो, तेरो पार्टी।
यो हेर्दा नेता नेता जस्तो देखिने मान्छे कहीँ त देखा हो, को पो हो यो?
तपाईले मलाई भन्नुभयो, म तपाईलाई भन्छु, तपाईलाई पनि थाहा छ।
ए, मलाई त थाहा छैन, बरु हाम्रो यो भेलु बाजेलाई थाहा छ कि? भेलु बाजेलाई सोध्छु। बाजे को हो उहाँ?
हाम्रो प्रचण्ड सर हुनुहुन्छ।
ए, हाम्रो प्रचण्ड सरकार पो हो? सरकार नमस्कार। अनि प्रचण्ड सरकार, तपाईँ कस्तो स्वभावको मान्छे हो? फेरि म मान्छे अलिकति स्वभाव हेरेर कुरा गर्ने मान्छे परेँ नि त, त्यही भएर।
म अलि सोझो सोझो छु क्या मान्छे, तपाईहरुले गहिरो गरी हेर्नुभयो प्रचण्डलाई भने।
ए, तपाईँ सोझो स्वभावको मान्छे हो, राम्रै भयो। फेरि म उस्तै त्यस्तै मान्छेसँग कुरा गर्दिनँ कि। ठिकै छ। अनि केपी बा, उहाँ त सोझो स्वभावको मान्छे रे नि, के भन्न चाहनुहुन्छ? के भन्नुहोस् न।
नौटंकी नै हो यो, नौटंकी नै हो।
सर्वमंगलम।
अनि ऊ त्यो पछाडि कोही निदाइराख्नु भएको छ, उहाँ चाहिँ को हो फेरि?
तपाईले नै आफ्नै आत्मासँग सोध्नुहोस्।
हो, आत्मालाई त सोध्दिनँ, अब आफूलाई थाहा छैन, आत्मालाई कसरी थाहा हुन्छ? बरु ऊ यो दिदीलाई थाहा छ कि? दिदी, उहाँको नाम चाहिँ के हो जो अहिले सुतिराख्नु भएको छ, उहाँको नाम?
देवबहादुर शेर्पा।
देवबहादुर शेर्पा।
इतने तेजस्वी लोग हैं हमारे पास।
ए, देवबहादुर शेर्पा पो। अनि प्रचण्डज्यू, हाम्रो देवबहादुर शेर्पाजीलाई सुतेको देख्दा चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेछ?
परेको देखेपछि मेरो लभ यता परिहाल्यो।
सुतेको देखेर लभ परिहाल्यो? आमामामा, अनि तपाईँलाई के लाग्छ त? तपाईँको लभ टिक्ला त? फेरि तपाईँ त अलिक बोका टाइपको मान्छे हो नि।
यो चाहिँ टिक्ने प्रचुर सम्भावना छ, किनकि एजेन्डामा समानता छ, त्यसकारण यो चाहिँ टिक्छ भन्ने विश्वास गर्न सकिन्छ।
अनि देवबहादुर शेर्पाजी, तपाईँ हाम्रो प्रचण्डजीलाई के भन्नुहुन्छ? यसो माया प्रेम लभ परेको अवस्थामा के कुरा गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? यसो मायालु शब्द प्रयोग गरेर भन्नुहोस् न के।
अरे कहना क्या चाहते हो?
मैले त बुझिनँ। हुन त मायाको कुरा कसैले पनि बुझ्दैन अरे, मायाले बाहेक। प्रचण्डजीले बुझ्नुभयो होला। ल, उहाँहरूको लभ परेको उपलक्ष्यमा एउटा गीत गाइदिनु न त केपीजी।
सालको बात टपरी हुने हो, हेबरै हुँदैन सल्लैको।
अब तपाईँहरूको लभ परेको उपलक्ष्यमा उहाँले एउटा गीत गाइदिनु भयो, यति मिठो गीत। प्रचण्डज्यू, तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो केपीजीलाई? भन्नुहोस्, भन्नुहोस्।
अब केपीको एउटा क्षमता चाहिँ रच हेर्नुहोस्। केपीजीलाई धन्यवादै भन्न चाहन्छु।
ओके, अनि प्रचण्डज्यू, तपाईँको लभ परेको मान्छे हाम्रो देवबहादुर शेर्पाजीको बारेमा केही भन्नुहोस् न, कस्तो स्वभावको कस्तो हुनुहुन्छ उहाँ, के भन्नुहुन्छ उहाँलाई?
कामचोर, कहीँ न कहीँ अल्छी, अलि लोभी, अलि पापी धेरै हुनुभयो।
अनि माया प्रेममा त फरक फरक नामले बोलाइन्छ, तपाईँ पनि हाम्रो देवबहादुर शेर्पाजीलाई केही नाम दिएर बोलाउनुहुन्छ होला, के नामले बोलाउनुहुन्छ नि?
मुर्रा, मुर्रा हो, मुर्रा। यो
मुर्रा पो? ठिक छ, नाम राम्रो छ।
इतने तेजस्वी लोग हैं हमारे पास।
ठिक छ, मैले कति बोल्नु तपाईँहरूसँग, एकछिन हाम्रो केपीजी र हाम्रो शेर्पाजीलाई कुरा गर्न दिउँ न त, एकछिन बोल्नुहोस् न तपाईँहरू, एकछिन केही मिठा मिठा कुरा गर्नुहोस्।
हेलो, हेलो, काङ्ग्रेस खत्तम भयो, काङ्ग्रेस बिग्रियो, काङ्ग्रेस काम लाग्दैन, मैले छोडेँ, अरूले पनि छोडे।
ठुला कुरा गर्ने मैले जाने ए नभएको कुरा हो, मैले के भन्ने? यो त अति हद भयो यहाँ, यो त मैले कसो के बिगारेको छु यहाँ? मैले त्यो कुरा भइरहेको छ हेर्नु खोज्ने।
हजुर।
मैले बुझेँ।
बाजे, उहाँहरूको गफ सुनेपछि तपाईँलाई के भन्न मन छ? केही भन्नुहोस्, केही सल्लाह सुझाव दिनुहोस् अगाडिको मान्छे।
यस्तो
तेरीमा फटा जा, तेरो काम छैन आजदेखि, उही सुवासिनीका साडी धोएर घर बस्नु। देखि यो नेपालमा मास्टरी काम पाउँदैन।
भयो, प्लिज, भयो, प्लिज, भयो, प्लिज, भयो।
ल, भयो, छोडिदिनुहोस् यो सबै कुराहरू। अब यतिकैमा छुट्यौँ होला।
के अन्तमा केही भन्नु छ अझै? के भन्नु छ भने भन्नुहोस्, तपाईँलाई समय दिएँ मैले थोरै।
काङ्ग्रेस बिग्रियो, काङ्ग्रेस काम लाग्दैन।
तेरो बा बिग्रियो, तेरो पार्टी बिग्रियो, त्यही भएर तेरो पार्टी पिटु र भएको छ नि, काम लाग्ने भनेको काङ्ग्रेस पार्टी नै हो।
पारा होस पारा कुरो गर है, होस पारा कुरो गर, तेरी मा ठिक नै बौला।
काङ्ग्रेस पार्टी नै हो।
मस्त जोक मारा।